रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
भाउजू, हामीले तपाईँलाई गलत सोचेका होइनौँ, तर केही कुरा नसोधी बस्नै सकेनौँ, त्यसैले।
हुन त भाउजू, तपाईँ आफैमा असल मान्छे हो, तपाईँबाट कहिले गल्ती हुँदैन, हामीलाई थाहा छ। तर आफूभित्रको पीडा हामीसँग बाँड्नुहोस् न भाउजू, प्लिज बाँड्नुहोस् न हामीसँग।
तपाईहरूलाई हामी बीचको यो कुरा सुनेर अचम्म लाग्नु स्वाभाविकै हो। मान्छे हुँ म पनि, मन मेरो पनि छ। आजसम्म जानेर गल्ती गरेकी छैन मैले। अन्जानमा गल्ती भएको छ भने क्षमा मागेकी छु। आफ्नो घर परिवारको लागि दिन रात नभनी लागि परेकी छु। सुरजजी, तपाईँलाई याद छ तपाईँले एक दिन अफिसमा मलाई मेरो नन्दको बारेमा केही कुरा भन्नुभएको थियो? हेलो हेलो सुरजजी, मलाई सुन्दै हुनुहुन्छ नि?
सुन्दैछु म्याम।
अब भनिदिनुहोस् न सुरजजी, को थियो त्यो मान्छे, कस्तो थियो त्यो मान्छे? त्यो मान्छेको बारेमा मलाई सम्पूर्ण इन्फर्मेसन चाहियो। मेरो नन्दको सम्बन्ध कोसँग थियो त्यो जान्नु छ मलाई, प्लिज सुरजजी।
तर म्याम, तर
सुरजजी, तपाईँले थाहा पाएको सबै कुरा भनिदिनुहोस् न मलाई। हाम्रो नानीको कारण हाम्रो परिवार अहिले एकदमै अप्ठ्यारोमा छ।
मैले देखेको र थाहा पाएको कुरा यदि तपाईलाई भन्ने हो भने झनै समस्यामा पर्नुहुन्छ म्याम।
सुरजजी, किन नबोल्नु भएको? प्लिज सुरजजी, थाहा पाए जति सबै कुरा भनिदिनुहोस् न मलाई, प्लिज।
माफ गर्नुहोला म्याम, मलाई मैले यो बारेमा अहिले हजुरलाई केही कुरा भन्न सक्दिनँ। Sorry ma'am.
किन सुरजजी? तपाईँले मलाई दिदी मान्छु, चेली मान्छु भन्नुहुन्छ होइन र?
त्यसैले त भन्न सक्दिनँ नि म्याम यी सबै कुरा। अहिले अवस्था सामान्य भएपछि म त्यहीँ आएर सबै कुरा भन्छु ma'am. Hello hello ma'am, ma'am, hello ma'am. Sorry दिदी, अहिले अप्ठ्यारोमा हुनुहुन्छ तपाईँ। यदि यो यथार्थ सबै थाहा पाउनुभयो भने झनै अप्ठ्यारोमा पर्नुहुन्छ, त्यसैले भन्न सकिनँ। मलाई माफ गरिदिनु होला दिदी, म तपाईँको साँचो माइती बन्न सकिनँ।
दाइ र भाउजूको झगडा यहाँसम्म पुगिसकेछ। के भइरहेको छ यो सब? किन भइरहेको छ? घरमा अलरेडी यति धेरै टेन्सनहरू छ, त्यसमा अझै यो। मैले त केही सोच्नै सकिरहेको छैन, केही बुझ्नै सकिरहेको छैन। दाइ, दाइ उठ्नु नि दाइ।
हिजो यता ढल्केको थिएँ, यहीँ पनि रहेछ।
दाइ, यति कुरा त म पनि बुझ्छु नि। हिजो भाउजूसँगको झगडाले तपाईँलाई आफ्नो बेड छोड्न बाध्य बनायो होइन त दाइ? दाइ, तपाईँहरू बिचको समस्या चाहिँ के हो?
किन सोधिनस् तैँले तेरो भाउजूलाई?
सोध्यौँ दाइ, सोध्यौँ र हामीले जवाफ पनि पाइसक्यौँ। तर अब हामी तपाईँको मुखबाट पनि सुन्न चाहन्छौँ दाइ।
ओहो, आमाको कोठामा आज दाजुभाइ नै? दाइ चिया लिनुहोस्। आमाको धेरै याद आयो हो मेरो दाजु र भाइलाई।
याद त आइहाल्छ नि, आमाबाट कहिले टाढा नभएका हामी, आमा हामीसँग नहुँदा याद नआउने त कुरै छैन नि, होइन र दाइ?
दाइ, हिजो भाउजूसँग भएको कुरालाई अझै मनमा लिनुभएको हो? अब तपाईँहरू बिच नै यस्तो तनाव भयो भने हामीले चाहिँ के गर्ने? दाइ, तपाईँ र भाउजू बिच बल्झिएको यो घाउमा चाँडै मलम लगाउनुहोस् है, प्लिज।
किनकि तिमीहरूको भाउजूको बारेमा धेरै कुरा देखेको छु मैले र धेरै कुरा सुनेको छु मैले।
देखेका र सुनेका सबै कुरा साँचो नहुन सक्छन् दाइ।
दृष्टि, दृष्टि।
दाइ, तपाईँ र भाउजू बिच बल्झिएको यो घाउमा चाँडै मलम लगाउनुहोस् है, प्लिज। नत्र भित्रभित्रै पाक्छ र सुल बनेर घोचिरहन्छ जिन्दगीभरि एकअर्कालाई।
के भन्न खोजेको तिमीहरूले? के भन्न खोजेको? हाम्रो मामलामा बिचमा पर्ने होइन तिमीहरू। तिमीहरू चुपचाप आफ्नो ठाउँमा बस। यसै पनि तनावमा छु म। तिमीहरूले बोल्नु र सम्झाउनु पर्दैन मलाई। जाऊ, बाहिर जाऊ तिमीहरू। सुनेनौ? बाहिर जाऊ भनेको।
ठुलो स्वरले बोल्दैमा हामी चुप हुँदैनौँ दाइ। तपाईँहरूको समस्या भनेको हाम्रो पनि समस्या हो। भाउजूमाथिको तपाईँको व्यवहार ठिक लागेन हामीलाई, यति मात्र भन्न खोजेको हो।
कस्तो व्यवहार? कुन व्यवहार? प्रष्ट भन।
तपाईँलाई भाउजूले आफ्नो बच्चा बेलाको साथीसँग बोल्दा यति ठुलो समस्या चाहिँ किन परेको दाइ? दाइ, श्रीमती हो तपाईँको, अर्धाङ्गिनी हो। भाउजूको 12 वर्ष भयो तपाईँसँग नाता जोडिएको। तपाईँ हामी गलत हुन सक्छौँ दाइ, तर मेरी भाउजूले कहिले पनि बाटो बिराउनुहुन्न। मलाई विश्वास छ मेरी भाउजूले कहिले पनि बाटो बिराउनुहुन्न। यो हाम्रो भाउजूप्रतिको विश्वास हो। अब हामी भाउजूमाथि बन्द आँखाले विश्वास गर्न सक्छौँ भने तपाईँ किन गर्न सक्नुहुन्न दाइ? किन सक्नुहुन्न भाउजूमाथि विश्वास गर्न?
किनकि तिमीहरूको भाउजूको बारेमा धेरै कुरा देखेको छु मैले र धेरै कुरा सुनेको छु मैले।
देखेका र सुनेका सबै कुरा साँचो नहुन सक्छन् दाइ। भाउजूप्रतिको तपाईँको विश्वास किन डगमगायो दाइ? किन? सत्य कुरा बुझ्न प्रमाणको होइन, प्रकाशको आवश्यकता पर्छ।
त्यो पनि मनको प्रकाश। मनको उज्यालोले हेर्नुहोस् भाउजूलाई, सबै कुरा ठिक भएर जान्छ, सबै कुरा ठिक हुन्छ।
हुन त हामीले तपाईँलाई सम्झाउनु पर्ने होइन दाई, तर कहिलेकाहीँ गल्ती ठुलाबाट पनि हुन सक्छ। किन दाई, तपाईँका कोही केटी साथीहरू छैनन् र? यदि भाउजूले पनि तपाईँसँग यस्तै प्रश्नहरू सोध्नुभयो भने त्यसको जवाफ के दिनुहुन्छ? अझै पनि केही बिग्रेको छैन दाई, सम्हाल्नुहोस् यो घरलाई अनि हामीलाई पनि। प्लिज दाई, हामीलाई पनि सम्हाल्नुहोस् प्लिज।
हेलो, ल ल, धेरै खुसी लाग्यो। गुड न्युज, स्याबास। ल ल, केयरफुल भएर बस्नु अनि के के हुन्छ जानकारी गराउनु नि। ल है त।
मान्छेले मलाई बुझ्न सकिन या मैले मान्छेलाई। मान्छे र म बीच अगाध माया छ, तर यो मायाभित्रको मेरो विश्वास किन डगमगाउँछ घरि घरि?
हो, मान्छे असल छ, थाहा छ मलाई, तर यो सन्जुको कुरामा किन घरिघरि सताउँछ मलाई? किन हरेक पटक प्रश्न बनेर खडा हुन्छ सन्जु मेरो मस्तिष्कमा? किन यिनै अनुत्तरित प्रश्नहरूले कहिलेसम्म घेरिरहन्छन् मलाई, कहिलेसम्म र किन?
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।